हामी डराउने भन्दा पनि अब हाम्रो अधिकार सुनिश्चितताको लागि अगाडि बढ्नुपर्छ, निडर हुनुपर्छ। त्यो धरानमा बसोबास गर्नु भने सबै हामी जो जो छौँ सुकुम्बासी प्रेमीहरू तीन तहमा तीन प्रकारमा वर्गीकरण गरिरहेको छ। म सुकुम्बासी हुँ, मेरो केही छैन, म मात्रै बच्छु भन्ने होइन। अनि त्यो त्यहाँनिर हिजो रेकर्ड अभिलेख तयार गर्दाखेरि फर्म भर्दाखेरि कुन ठाउँमा थियो त्यो त चेन्ज हुँदैन। चेन्ज हुँदा हामी वडा अध्यक्षले पक्षपात गरेर पार्टी जाति गरेर खोलाले भरेको छैनौँ। हामी पनि आँखा भएको जनप्रतिनिधि, हामीले ऐन पढेका छौँ। खोला कुद्दै गरेकोमा हुँदैन, नकारात्मक एरियामा हुँदैन, भिरमा हुँदैन, च्यान गाडीमा हुँदैन। हामीले बुझाएको त्यस्तो भरेर हामी आत्मनिर्भर भएर विश्वस्त भएर फर्म भरेर पठाएपछि उहाँहरूलाई ढुक्क भएर बस्नुहोला। धरानका सुकुम्बासीहरू मात्रै नेपालभरिको सुकुम्बासीहरू नो नाम छ। सुकुम्बासीको नाममा चाहिँ हिजो प्लास्टिकले छाएको सुकुम्बासी, खरको छाना त्यो टिनको छाना त आज बिल्डिङ छ, बिल्डिङ छ, त्यो अपग्रेड हुन्छ। मैले अघि तपाईँलाई भने मानिस नाङ्गै जन्मिन्छ, लुगा लाउँछ, हिँड्छ, कुद्छ, पढ्छ, ठुलो मान्छे त पाइलट पनि हुन्छ नि त, किन हुँदैन सुकुम्बासीको मान्छे? र सुकुम्बासी भन्ने बित्तिकै केही नखाने भन्ने केही नहुने होइन। जो सुकुम्बासी को हो त भन्दा जसको महिलाको पेटमा कुनै घुमन्तीले पेट बोकाएर हिँड्यो, कुद्यो, उसको नागरिकता बनिएन, उसले पनि बिहा गर्यो, उसको कोही छैन भनेदेखि त्यस्तै त्यस्तै मिलेर खोलाको डिलमा बस्यो भने त्यो बस्दा बस्दा गएर सन्तान फलेर गयो, त्यसलाई केही नभएको भएर राज्यले व्यवस्था गरिरहेको छ। अर्को भएको जग्गा पनि खोलाले बगायो, त्यसलाई सुकुम्बासी भन्नु सक्छ। यही दुई तिनवटा कुरा गरेर। तर प्रायः जसो ओखलढुङ्गाको मान्छे यहाँ व्यापार गर्नु आएको छ, पढ्न आएको छ।
यो त बुझ्यो कि अध्यक्षज्यू, सर्टकटमा तालुकदार निकायलाई तपाईँले दिने सुझावहरू के के छन् सुनौँ न।
तालुकदार निकायलाई म गृह मन्त्रालयलाई अब आदेश त मान्नुपर्छ, प्रहरीले निकायको कर्मचारी मन्त्रालय त्यहाँ छ। अहिले हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय त मजबुत छैन, उहाँहरू केन्द्रमा रहने हो, 5-6 वटा मन्त्रालय त केन्द्र रहन्छ नि त, अर्थ, सुरक्षा, रक्षा लगायत चाहिँ उतै रहन्छ। त्यसले गर्दा हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय कसरी गोजीको दिएको थपक्क दिएको चोइटो होइन। यो संविधानले व्यवस्था गरे अनुसार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा 77वटा जिल्ला संयोजक, जिल्ला विकास समिति संयोजक, समन्वय समिति, 753वटा स्थानीय तह छ। त्यसको नेतृत्व सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले गर्छ र त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत जनप्रतिनिधि चलाएको वडा, गाउँपालिका, नगरपालिकाभित्र सुकुम्बासी, गैर सुकुम्बासी, सुकुम्बासी जो जो हुकुमबासी होस् न, त्यसको जिम्मा कसको त स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तह प्रमुख हुन्छ।
सरकार चाहिँ संविधान त चलेन भन्नु खोज्नु भएको
सरकार संविधान त सरकारले अहिले ट्याग चेन्ज गर्यो। कस्तो भने यो भूमि यहाँ अघि तपाईँलाई मैले त्यत्रो आक्षेप पनि लाउँदिनँ म, किनभने।
एकल तरिकाले गयो भनौँ न, कार्यकारी भएर गयो।